यहाँदेखि चाहिँ पुरै देखिरहेछ हैन, क्लियर, खासै क्लियर त छैन तर छ, ठिकठाकै क्लियर छ।
Good morning everybody and welcome back to my another video. र आज चाहिँ अब त्यस्तै बिहान मैले ब्लग सुट गर्न पाएन, लगभग 9:45 भइसक्यो। अनि अब खाना पनि खाएको छैन, भिडियो त्यति राम्रोसँग एडिट गर्न पाइरहेको छैन मैले, किनकि अब मोबाइल पनि प्रोसेसर कमवाला मोबाइल हो यो चाहिँ। अनि त्यसमा चाहिँ त्यत्रो 1.5 घन्टाको भिडियो एकैचोटि एड गऱ्यो भने त्यसलाई चाहिँ काटछाट गरेर बल्ल पो बनाउने हो त 10-12 मिनटको त। अनि सुरुमा चाहिँ त्यही एड गऱ्यो भने त्यो मोबाइल चाहिँ ह्याङ हुने होइन। अनि म्युजिक एड गर्दा पनि कहाँको म्युजिक कहाँ पुग्दैन, त्यस्तो भइरहेको छ कि। सो मेरो भिडियो चाहिँ सिम्पल एडिटिङ छ, त्यसैमा चित्त बुझाउन पऱ्यो, के गर्ने, पछि पछि हुन्छ बिस्तारै होइन। भर्खर त अब सिकारु लेभल स्टुडेन्ट होइन, कसरी भर्खर एडिटिङ गर्ने भर्खर भर्खर सिकिरहेको छु। सो त्यही हो। सो भिडियो चाहिँ हेर्दै गर्नु होला होइन, कस्तो लाग्छ कमेन्ट गर्नु होला, मनपर्छ भने। र हाम्रो च्यानल सब्सक्राइब गरेर चाहिँ सपोर्ट पनि गरिदिनु होला होइन सानो भाइलाई है त। सो अब खाना खान जाउँ। माकुलाई चाहिँ धेरै भोक लाग्छ जस्तो छ, खै त हेर त, यता हेर्न के छ, भोक लाग्यो? हँ?
हिजो खाना खाएन नि त, भोक लाग्यो।
ए हो र, हिजो खाना खाएन रे, भोक लाग्यो रे उसलाई। अनि सबै हिजोको यो मासुहरू सबै अब के भने बासी अचार,
काठमाडौँमा बासी कहाँ हुन्छ?
भात। सो म पनि यहाँ खानको लागि रेडी भइसकेँ। मलाई नि खै किन किन आजकल लास्टै भोक लाग्ने कि धेरै खायो भने आएर हैरान लाग्ने होइन। दिदीहरूलाई चाहिँ एकदमै रुगा लागिरहेको छ। सो अब तातो पानी मात्र खाने रे, तातो पानी बसिरहेको छ यहाँ चाहिँ। हामी विष्णुदेवी मन्दिर पुग्यौँ होइन। जय गणेश भगवान, रक्षा गर्नु भगवान।
अनि अहिले चाहिँ हामी हिँडिरहेको होइन आफ्नो गन्तव्यतिर, दुईजना हामी माकु र म, अनि चाहिँ हाम्रो दिदीहरू अगाडि अगाडि। चाहिँ 12 भइसक्यो होला, 12:15 ए सायद साँझै हुन्छ होला आउने त होइन। अब हेरौँ, let see. So Swayambhu जाने रे अब। पहिले चाहिँ हाम्रो गोदावरी जाने प्लान थियो, तर अहिले स्वयम्भू जाने एक्कासी चेन्ज भयो के। त्यो चाहिँ लभ डाँडा होइन, त्यो राजेन्द्र खड्कीको घर नजिक छ। यहाँदेखि सधैँ यही बाटो जान्छु म चाहिँ। अहिले हामी चाहिँ यहाँ स्वयम्भूमा आइसकेका छौँ। माकु, हाम्रो दिदीहरू टुवा परिराखन् दिदीहरू होइन। अब घुमघाम चलिरहेछ, तर आज चाहिँ एकदमै भिड छ होइन। फाइनली अब हुन्छ नि त आज तिहारको लास्ट दिन, त्यही भएर मान्छेहरूको चाहिँ घुइँचो छ, देख्न सक्नुहुन्छ पुरै मान्छेहरू आएको क्या आज। यहाँ या मान्छेको घुइँचो यहाँ स्वयम्भूमा, माथि झन् कति होला, तल नै यत्रो छ मान्छेहरू। त के छ त, पार्क जस्तो बाटो रहेछ के होइन। यहाँ चाहिँ कस्तो लागिरहेछ माकु, के घुमाउने हो यो? अब यता तलतिर चाहिँ घुमियो, अब चाहिँ माथितिर जाउँ, माथि डाँडामा कस्तो छ होइन।
Are you all my personal dream?
स्वयम्भूको के हो यो चाहिँ? पैसा छिराउने, पैसा छिरायो भने भाग्यमानी हुन्छ भन्ने होला होइन यो, होइन? पैसा छिरायो भने त्यहाँ भाग्यमानी हुन्छ भन्ने होला।
र अहिले चाहिँ हामी स्वयम्भूमा छौँ होइन, फोटोसुट हानिरहेको छौँ हामीहरू दिदीहरू। जानकी त खिच्दैन फोटो।
जानकीलाई मनै पर्दैन।
ठिक छ। अनि मान्छेको भिड अझ पुरै मेला जस्तो लाग्छ। माथि जान म त सक्छु कि सक्दैन यार, माथि जानै झ्याउ लागिरह। सो फाइनली प्यास लाग्यो, यहाँ चाहिँ पानी खाइहालौँ होइन। एउटा पानी दिनु एउटा कति पानी खानुपर्छ एक बोतल होइन। रोक न रोक न कर। लास्ट पानी खान मन लाग्यो गाइज होइन, थकाइ लाग्यो, अझै पानी खानुपर्छ। वान बोतल पानी। सो फाइनली म चाहिँ पानी खाइसकेँ होइन। के थकाइ लाग्यो? हँ लास्ट
निन्द्रा लागिरहेछ मलाई।
निन्द्रा त लगाइहाल्छ नि। सो यो चाहिँ हो मन्दिर, मेन स्वयम्भूनाथ। के छ खबर?
ठिक छ।
स्वयम्भू स्तूप हो। यहाँ चाहिँ के रहेछ? ए बुद्धको मूर्ति पो रहेछ त यहाँ चाहिँ। यहाँ चाहिँ म फर्स्ट टाइम आएको है। यहाँ पनि कति भिड छ यार।
हेर्नु न दिदी त्यहाँ।
ओ भाइ के हो यहाँदेखि तल चाहिँ?
बरु वाइड एङ्गलमा राम्रो आउँछ।
यहाँदेखि चाहिँ पुरै देखिरहेछ होइन, क्लियर, खासै क्लियर त छैन तर छ, ठिकठाकै क्लियर छ। किन निराश? हँ किन धेरै निराश? अब चाहिँ जान लागेको हामी चाहिँ कति स्वयम्भू घुमिराख्नु होइन, मान्छे चाहिँ कहिले कम हुँदैन क्या, यस्तो प्याक। ओ my God. अहिले चाहिँ हामी कोठामा आइसक्यौँ होइन, अब चिया सिया भइसक्यो, देख्न सक्नुहुन्छ। अनि चिया सिया खाएर अब त्यसै मजाले बसिरहेका छौँ। आज चाहिँ त्यति घुम्न मजा आएन गाइस होइन, किनकि आज तिहारको लास्ट दिन भएर मान्छेहरू यति धेरै थिए कि होइन, तपाईँहरू अब भिडियोमा देख्न सक्नुहुन्छ। मैले त्यति बोलेन त्यहाँ चाहिँ, त्यही खिच्दा खिच्दा होइन, कहिलेको यताउता भन्न लगाइहाल्ने होइन। सो त्यति मजा आएन आज चाहिँ घुम्न चाहिँ। अनि बाहिर मौसम पनि एकदमै चिसो क्या आज, त्यस्तो घाम पनि बिहान त घाम लाग्थ्यो तर अहिले चाहिँ एकदमै चिसो भइरहेछ होइन। त्यही भएर कोठामा आइसक्यौँ अहिले चाहिँ। अहिले मासु ल्याएको छौँ, मासु पकाएर खान्छौँ होइन। त्यही हो, आज चाहिँ त्यति साह्रो मिठो घुमाइ चाहिँ भइएन,